यसमा पनि वेटेज दिया हुन्छ, यो कोरा तरिकाले निकाल्या हुँदैन। जस्तै यहाँ C30MF को पी रेसियो 264 छ, मतलब यसले जति पनि कम्पनी होल्डिङ गरेको छ त्यो पनि पोजिटिभ अर्निङ भएको मात्रै यहाँ हिसाब हुन्छ। ज्यादा होल्डिङ भएकोको त्यो पी रेसियो क्यालकुलेट गर्दा पनि ज्यादा हुन्छ। सिम्पली तपाईँले के बुझ्नुहोस् भन्दा पी रेसियो यसले होल्डिङ गरेका कम्पनी जसको नेट के अरे पोजिटिभ अर्निङ छ त्यसको मात्रै क्यालकुलेसन हो। हायर पीईको अर्थ कम्पनीले ग्रोथ स्टकमा इन्भेस्ट गरेको हुन्छ। लो पीईको मतलब हुन्छ त्यसले चाहिँ तपाईँको भ्यालु इन्भेस्टिङ गरे हुन्छ। जस्तै अहिलेको हिसाबले एसइएफ अर्थात् सानिमा फ्लेक्सी क्याप फ्लेक्सी फन्डले 26, अब यो म्याच्योर भएको छ कि छैन हेर्नु होला, 26 पीईमा भ्यालु इन्भेस्टिङ गरेको देखिन्छ भने गरिमा समृद्धि योजनाको चाहिँ पीई हाई छ, यसले ग्रोथ इन स्टकमा चाहिँ लगानी गरेको प्रष्ट हुन्छ। दुवैमा रिस्क रिवार्ड छ, आफ्नो आफ्नो फाइदा बेफाइदा छ है। अनि म्युचुअल फन्डहरू हेर्नु, म्युचुअल फन्डलाई नै कोटा दिने हो। म्युचुअल फन्डहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यो उनीहरूले पनि बिडिङ गर्ने हो नि त। 5% अन्डर सब्सक्राइब भयो भने सबैले पाउँछ, ओभर सब्सक्राइब भयो भने त्यो पनि लोटरी सिस्टममा हो हैन। 5% भनेको टोटल इस्यु भएको किताको 5% सबै नेपालमा लिस्टिङ भएको म्युचुअल फन्डहरूको लागि हो क्या। त्यो एउटाको लागि 5% भयो भने त सकिहाल्यो नि। ल अब अर्को कमेन्ट लिन चाहन्छु। कमेन्ट छ एचडिएलको सन्दर्भमा 1209 चाहिँ उहाँको डब्लुएसएससी छ भन्ने कुरा गर्नुभयो। ठिकै हो, तपाईँको यतिको भनेको 1213 छ, घाटा छैन, एकदमै राम्रो लो पोइन्टहरू माथि माथि सरिराखेको स्टक हो होइन। मलाई चाहिँ यो बेलाको लगानीले राम्रै गर्छ जस्तो लाग्छ। अब तपाईँको लागि किता थप्ने भनेको चाहिँ तपाईँले 1270 को ब्रेकआउट पछि हो। तपाईँले मन्थली टाइम फ्रेम यसको हेर्नु भएको छ कि छैन, निकै नै राम्रो बुलिस मोमेन्टममा छ। बजारको मन्थली टाइम फ्रेममा हेर्नुहोस् त, बोलिङ्गर ब्यान्डको भर्खरै ब्रेकआउट भएको छ। यो चाहिँ नेप्सेमा बरु मिडिल ब्यान्ड ब्रेकआउट भएर धेरै माथि गइसक्यो, तर यसमा भने भर्खरै ब्रेकआउट हुने तर्खरमा छ। त्यही भएर मेरो विचारमा चाहिँ यो चरम बेरिसमा उठाउनुपर्छ भन्छौँ नि हामी, हो त्यसको चाहिँ एकदमै अर्ली फेजमा छ। एमएसिडीमा पनि भर्खरै क्रस छ, बुलिस सुरु हुन खोज्या देखिन्छ टेक्निकल चार्टमा है। त्यो त प्राइसमा पनि देखिन्छ नि, त्यो त सिम्पली कुरा। अस्तिसम्म हामीले 1018मा त हामीले नै कारोबार गरेको नि हैन। अब अहिले 1200 भयो, एकैचोटि बुल आउँदैन, सफ्ट र मोडरेट खालको बुल चाहिँ हामी बजारमा अब्जर्भ गर्छौँ है। ल निरज अफिसियलजीले कमेन्ट गर्नुभएको छ, एनआइसिएल राइट सेयरको लागि बाई कस्तो होला, फुल एनालिसिस भनेर सोध्नु भएको छ। एनआइसिएलको सन्दर्भमा म डेली टाइम फ्रेममा फर्केँ। ठिकै छ। अहिले अब म राइट सेयरको आधारमा इन्भेस्टिङ स्ट्राटेजी बनाउनु चाहिँ भन्दिनँ। बजारले ठ्याक्क एउटा डब्लु आकार बनाएर बजारले अघिल्लो हाई ब्रेक गरेको छ, जुन 891सम्म टार्गेट गरेर तपाईँले किन्न सक्नुहुन्छ। त्यसपछि बुक क्लोज डेटभन्दा अगाडि बजारले दिएको रेस्पोन्सको आधारमा हामी डिटरमाइन गर्छौँ कि किन्ने बेच्ने के गर्ने भन्ने कुरा है। अहिलेको लागि 896सम्मको टार्गेट राखेर बाई सेटअप चाहिँ बनाएको छ। इभन डब्लु आकारको त्यो नेकलाइन ब्रेक गरेपछि रिटेस्ट गर्न पनि बजार आएको छ। एमएसिडीको यो जुन रेखाहरू छ नेगेटिभ एरियामा छ, बियरिसमा छौँ भन्ने अर्थ लाग्छ। तसर्थ अहिले तपाईँले इन्ट्री गर्नुभयो भने कृपया 756 अर्थात् 756 भनेको यो अहिलेकै रेटको आधारमा पनि तपाईँको 6% को रिस्क हो। 6% भन्दा बढी रिस्क चाहिँ नलिनु होला, त्यो चाहिँ मेरो यहाँहरूलाई सुझाव रहेको छ। ल।
टी मगरजीले सोध्नु भएको छ, एसएनएलआईको डब्लुएससी 555 छ, के गर्दा राम्रो होला, एभरेज गरौँ कि नगरौँ लङ टर्मको लागि भन्नुभएको छ है। अब एसएनएलआई चाहिँ आइपिओबाट आएको नयाँ इन्सुरेन्स कम्पनी हो, डब्लु आकार बनाएको छ, माथि जान खोज्या छ हैन। तथापि एउटा हेड एन्ड सोल्डरको पनि यहाँ यसो आकृति देखियो। मलाई के लाग्छ भन्दा यो एसएनएलआईको सन्दर्भमा मात्रै होइन, सिएलआई, आइएलआई, आरएनएलआईको सन्दर्भमा पनि हो। यिनीहरू बियरमा आइपिओ आएका कम्पनी हुन्, यिनीहरूले बुलको प्राइस टेस्ट गरेका छैनन् र यिनीहरूमा केही न केही क्वालिटी पनि देखिन्छ, इन्सुरेन्स हो हैन। तसर्थ मेरो समर्थन छ एभरेजिङ गर्ने कुरामा चाहिँ। अब एभरेजिङ चाहिँ घट्दा घट्दै नगर्नु, ठ्याक्क घट्न बन्द गरे जस्तो लाग्छ भने गर्नु। अहिले पनि एउटा एभरेजिङ गर्ने टाइम छ, त्योभन्दा मुनि तपाईँले एभरेजिङ चाहिँ 428देखि 447सम्मको बिन्दुका बिचमा चाहिँ अर्को एभरेजिङ गर्नुहोला। यो पनि बजार बढ्न सक्ने एरिया हो। यो जुन म्याक्सिमम गिरावट भयो भने यहाँसम्म मात्रै आउन सक्छ, योभन्दा तल नआउन सक्छ है बजार। लर्न विथ फनबाट कमेन्ट आएको छ, 11,73,400 कित्ता चाहिँ एलआइसिएनको पब्लिकमा कन्भर्ट भयो। कन्भर्ट भएपछि नोटिस आउँछ कि पब्लिकली कि अब हुनेवाला छ भन्ने हो भन्दा यो कन्भर्ट भएर चाहिँ तपाईलाई सूचना आएको हो, अब सूचना आउने होइन, यो कन्भर्ट भएर नेप्सेमा कारोबार हुने हो। अर्को चाहिँ उहाँले यही सन्दर्भमा अर्को प्रश्न राख्नुभएको छ, सपोज प्रमोटरले 900 पर कित्तामा बेचे पछि त्यो मनी कम्पनीको हुन्छ कि प्रमोटरको हुन्छ? अब हेर्नु, एलआइसिएनको प्रमोटर जसको होल्डिङमा हुन्छ नि उनीहरूको हुन्छ नि, कम्पनीको आफ्नै त अरू कम्पनीमा लगानी हुन्छ नि। कम्पनीले आफ्नै कम्पनीको सेयर किन्ने भन्ने त्यस्तो छैन, बाइब्याक सिस्टम छैन नेपालमा है। जनरल पब्लिक सेयर होल्डरलाई के बेनिफिट हुन्छ भन्ने कुरा त्यस्तो प्रमोटर सेयरको ज्यादा होल्डिङ छ भने नै जनरल पब्लिकलाई फाइदा हुन्छ, प्रमोटर सेयर बिना पब्लिक सेयरलाई फाइदा हुन्छ भन्ने विश्लेषण चाहिँ हामीले गर्न मिल्दैन है। यसको इम्प्याक्ट नेप्सेमा पनि त्यस्तो पर्दैन, किनकि मार्केट क्यापिटलाइजेसन अहिलेको जनरल पब्लिकको रेटमा जति हो त्यति नै यसको डिटरमाइन गरेको छ। ब्याङ्क बाई भनेर सोध्नु भएको छ। अब चार्ट हेर्नुपर्छ, मैले पनि धेरै भयो फलो नगरेको। निकै नै स्ट्रङ सपोर्ट जोनमा छ, हेर्न सक्नुहुन्छ। यो सपोर्ट भनेको एकदम स्ट्रङ छ। त्यहाँ डब्लु आकार पनि, डब्लु आकार त होइन, अघिल्लो हाई ब्रेक गरेर एउटा हायर हाई सुरु भएको छ। त्यही भएर यो किन्ने सन्दर्भको कुरामा मेरो समर्थन छ। अहिले कम्पनी घाटामा छ, तर सधैँ घाटामा बस्ने कम्पनी चाहिँ यो पनि होइन। एउटा फन्डामेन्टल्ली एउटा बम्पर लाभांशवाला के अरे एउटा राम्रो इपिएसवाला चाहिँ तपाईँको रिपोर्ट आइदियो भने यसमा म्याक्सिमम फाइदा हुने चान्सेस तपाईँमा देखिन्छ। बजारले त यो सामान्य बियरमा पनि बजारले त अघिल्लो बियरको प्राइस टच गरिसकेको छ, त्यही भएर यस्तो अवस्थामा त खै किन्न डराउनु पर्छ भन्ने मलाई लाग्दैन है। अर्को कमेन्ट छ सावित्री शेर्पाजीले गर्नुभएको छ, अप्पर हेवा खोलाको लोकलको आइपिओ छ, यसको लकिङ पनि ओपन हुन लागेको छ, होल्ड गर्दा ठिक कि सोल्ड? हेर्नु, यो लकिङ पिरियड खुल्छ, होल्ड कि सोल्ड, बढ्ला कि घट्ला? म त सेलिङ नै देखिरहेको छु, होल्डिङको त्यस्तो अब धेरै घट्या छ, तपाईँलाई सोल्ड भनौँ भने अब यत्रो घाटा खाएर बेच्ने जस्तो लाग्ला। कम्पनीमा लोवर लो लोवर हाई बन्या छ, लोवर लो लोवर हाई बनिसकेपछि म चाहिँ यस्तो अवस्थामा सेल होल्ड गर्नु बढ्छ, धैर्य गर्नु भन्दिनँ, किनभने अब तपाईँ भए के गर्थेँ भन्ने सन्दर्भमा भन्ने हो भने म 783 देखि 850को बिचमा यो जुन पहिलो लोवर हाई बन्यो नि म यहीँ फालिदिन्थेँ, किनकि प्राइसले अब बढ्न रोक्यो भन्ने कुरा भनेकै छ त। अब बजारले त लोवर लो लोवर हाईमा त सेलिङतिरै केही रिवार्ड चाहिँ देखिन्छ है। मैले टेक्निकल्ली जे देखेको हो त्यही भन्ने हो, बाँकी डिसिजन यहाँको है। S6 4वटा जिरोबाट कमेन्ट आएको छ, कुनै पनि स्टकको राइट सेयर आउँदैछ भने बुक क्लोजर डेट पछि नै प्राइस एडजस्ट हुन्छ जस्तो लाग्छ। ओके, बुक क्लोजर डेटकै दिन प्राइस एडजस्ट हुन्छ कि अघिल्लो दिन प्राइस एडजस्ट हुँदैन, त्यो दिन चाहिँ एडजस्ट हुन्छ कि। कुनै स्टकले बुक क्लोज डेटमै प्राइस एडजस्ट गरेको जस्तो पनि देखियो, हुने नै त्यही हो। त्यही दिनमा किन्नेले राइट खान मिल्ने हो भने एडजस्टेड प्राइसमै किन्दा पो ठिक होला, पाउँदैन नि। बुक क्लोजभन्दा अघिल्लो दिन किनेको या होल्डिङ गरेको हुनुपर्छ है। यसमा तपाईँ डाउट नलिनु, आर्यजिसिएल भने पनि अरू भने पनि बुक क्लोजकै दिन प्राइस एडजस्ट हुन्छ, अघिल्लो दिन होल्डिङ गरेको या बाइङ गरेकोले पाउने हो है, कन्फ्युजन हुनु पर्दैन। अनि एडजस्टेडमा पनि किन्न पाउने, राइट पनि खान पाउने, त्यस्तो पनि हुन्छ त, कहीँ हुँदैन नि त। त्यसो भयो भने त सेयर बजारमा फङ्सन नै हुँदैन नि, क्र्यास भइहाल्छ नि, त्यो होइन। लक्ष्मण 3359बाट कमेन्ट आएको छ, जीबीएलबीएसको एकपल्ट फन्डामेन्टल एनालिसिस गरिदिनु, मिड टर्म इन्भेस्टमेन्टको लागि ठिक देखेर अहिलेको प्राइसमा भन्नुभएको छ। एकचोटि हेर्छु म। अब ग्रामीण विकासमा डब्लु आकार बनेको छ, ब्रेकआउट भएको छ, अहिलेको लागि धेरै टार्गेट चाहिँ होइन, मोटामोटी 862सम्मको एउटा टार्गेट रहन सक्छ होइन। तर अब के भन्ने के यसलाई मैले, डब्लु आकार बनेको छ, माथि जान खोज्या छ होइन, अघिल्लो नेकलाइन ब्रेक गरेको छ, यस्तो बेलामा किन्नै पर्छ। तर माथि एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्छ कि भनेर तपाईँले अहिले किनेर तपाईँ 757लाई पनि तोडेर तल आयो भने चाहिँ कृपया होल्ड नगर्नु होला है। स्टप लसको महत्त्व एकदमै ज्यादा हुन्छ जब टेक्निकल चार्टमा यदि माथितिर चाहिँ हेड एन्ड सोल्डर प्याटर्न देखिन्छ भने। थाहा छ नि, हेड एन्ड सोल्डर प्याटर्नले स्ट्रङ नेगेटिभ सेन्टिमेन्ट चाहिँ तपाईँलाई डिस्प्ले गर्छ है। ल, अब मिड टर्म सर्ट टर्म भन्ने कुरा चाहिँ होइन, हेर्नु फेरि अब यसमा मिड टर्मको कुरा चाहिँ मिड टर्ममा जस्ता तस्तै प्राइसमा आउन पनि सक्छ। अब सोच्दाखेरि कि लङ टर्म नै जानु कि सर्ट टर्म जानु कि 945सम्म मात्रै टार्गेट राख्नु है म्याक्सिमम। ल, अब अरू साथीहरूको पनि यहाँ कमेन्टहरू हेर्दैछु म। मैले बिहान 7 बजेतिर कोल्याट्रल ओके लोड गरेँ, 10:30 को प्रि ओपनमा इबिएल क्लोजिङ प्राइस ओके 629 थियो, मैले 630मा 30 किता बाई गरेँ, कोल्याट्रलबाट ओके 18,900 घटाएर 1200 बाँकी देखायो, तर भोलिपल्ट बिहान मेरो टिएमएसको अर्डर बुकको स्ट्याटसमा क्यान्सल देखाउँछ, साथै कोल्याट्रल स्टेटमेन्टबाट पनि ब्यालेन्स अहिले घटाएको छैन। के कारणले क्यान्सल भयो, के टिएमएसबाट प्रोसेसमा छ वा क्यान्सल भयो भनेर कसरी थाहा पाउने भन्नुभएको छ। तपाईँले बाई गरेपछि होइन, बाई अर्डर राख्न साथ कोल्याट्रल गर्छ जुन स्वाभाविक हो। तपाईँको एसएमएस आउनुपर्छ र त्यहाँ तपाईँले चाहिँ त्यो डेली अर्डर बुकमा त्यहाँ तपाईँले डिटेल स्ट्याटस भन्नेमा चाहिँ एउटा क्यान्सल भन्ने हुन्छ, एउटा चाहिँ कम्प्लिट भन्ने हुन्छ। सायद तपाईँले त्यहीँ हेर्न त्रुटि गर्नुभयो। यदि तपाईँलाई तपाईँको बाई भएको पैसा हालिदिनु भनेर एसएमएस इमेल नआएको भए तपाईँको बाई नभएकै हो। अर्डर राख्नु र त्यो अर्डर एक्जिक्युट हुनुमा चाहिँ फरक हुन्छ है। एनआइएलको बोनस विथ राइट हो कि without right share, sale quantity त्यति आएको देखिन्न किन होला भन्नुभएको छ। यो चाहिँ बोनस विथ राइट भने पनि हुन्छ, राइट विथ बोनस भने पनि हुन्छ है। त्यो आएकै हो, त्यो लिस्टिङ हुन टाइम लागेर पनि हुनसक्छ। अब सेल क्वान्टिटी नदेख्दैमा त्यो चाहिँ न चाहिँ राइट इन्क्लुड भएन कि भन्ने त्यसरी बुझ्नु हुँदैन।
अब एनआइएलको तपाईँलाई म बुझाउँछु ल। एनआइएलले घोषणा गर्यो सबभन्दा सुरुमा बोनस हैन, यो पटक यसले डिभिडेन्ड घोषणा गर्यो। बुक क्लोज डेट चाहिँ मे 13 तारिक थियो। अनि राइट सेयर घोषणा गर्यो तपाईँको यसले 2025 को मार्च 27मा। भनेपछि यो जसले डिभिडेन्ड पाए उनीहरूले राइट पाएका छन् है, राइट पाउनेले डिभिडेन्ड पनि पाएका छन्। मतलब पछि घोषणा हुने त त्यो पछिको भइहाल्यो, अगाडि जुन घोषणा भयो पछि घोषणा हुने त्यो पायो है त। जसले राइट भरेका छन् उनले डिभिडेन्ड पाएका छन् है। अर्को छ योगेश भण्डारीजीको comment, super Madi hydro power limited fundamental र टेक्निकल गरिदिनु न, किन साइडवेजमा बसिरहेछ भन्नुभएको छ। अब साइडवेजमा त हेर्नुहोस् अरू पनि छ होइन, यो मात्रै होइन, अरू स्टक्सहरू पनि अहिले साइडवेजमा छ। बरु यो चाहिँ साइडवेजमा छैन, यो त क्लियर कट डाउन ट्रेन्डमा छ। माथि एउटा ठुलो हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ होइन। यस्तो बेलामा चाहिँ एउटा नेकलाइन ब्रेक गर्यो भने चाहिँ अलिकति सचेत रहनु होला। यो एउटा ट्रेन्ड लाइन अनि अर्को चाहिँ अब यो तरिकाले है सेलिङ सेटअप बनाएको छ है। ज्यादा एग्रेसिभ भएर होल्डिङ गर्नु हानिकारक हुन सक्छ। Green life hydro broker holding please भन्नुभएको छ, ब्रोकर एनालिसिस गर्नु पर्यो होइन। अब यसमा को ब्रोकरले चाहिँ यसमा ज्यादा होल्डिङ गरिराखेको छ भन्नको लागि चाहिँ ब्रोकर होल्डिङमा जानुपर्ने हुन्छ र लगभग 69 नम्बर ब्रोकरले चाहिँ ज्यादा किता किनेर चाहिँ आफ्नो पोर्टफोलियोमा राखेको देख्न सकिन्छ है। 91 नम्बर ब्रोकर, 69 नम्बर ब्रोकरबाट जब सप्लाई आउन थाल्छ तब बजार अलिकति घट्छ कि भनेर तपाईँले चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। 260मा बाई गर्दा कस्तो होला भन्ने कुराको जवाब चाहिँ अब 260, 234, अहिले 255 छ। एउटा माथिको त्यो रेसिस्टेन्स टच गरेर तल झरिरहेछ, लोवर हाई बनेको छ। त्यही भएर म चाहिँ 231सम्म झर्ने प्रोभाबिलिटी देख्छु है। त्यही भएर झर्दा झर्दै नकिन्नु भन्ने मेरो सुझाव छ। हरिशरण नेउपानेजीले चाहिँ म हजुरको प्राय भिडियो हेर्ने छुटाउँदिनँ, धेरै कुरा सिक्ने मौका मिलेको छ, त्यसका लागि हजुरलाई धन्यवाद भन्नुभएको छ। Thank you so much for your sweet word. अनि सर सिएचडिसी एनआरएन जस्ता कम्पनी बुल लिडर हुन सक्छ किनौ भन्दैछन् साथीले, बजारमा मभन्दा पुरानो मान्छे हो, यो रेटमा एनआरएन सिएचडिसी किनेर 1-2 साल होल्ड गर्दा कस्तो हुन्छ होला, टेक्निकल फन्डामेन्टल हेरेर सुझाव दिनु भन्नुभएको छ। ठिक छ, सिएचडिसीको टेक्निकल चार्ट हेर्छु ल। अब 2549 छ, 75 पी छ। कम्पनी म नराम्रो भन्दिनँ, रिटर्न पनि दिइराखेको कम्पनी हो फन्डामेन्टल्ली र क्षमतावान कम्पनी पनि हो। तर अब यो बुल लिडर हुन सक्दैन म भन्दिनँ, यसको प्राइस यहीँ रोकिन्छ पनि म भन्दिनँ होइन। तर साथीले भनेको त्यही भएर किन्छु भन्ने कुरा चाहिँ एकदम डेन्जर छ। मान्छे फस्ने पनि यसै गरी हो। म तपाईँको साथीले फसाउन लाई तपाईँलाई यसो भने पनि भन्दिनँ, किनभने उसलाई बढ्छ भन्ने आत्मविश्वास होला, त्यो उसको विश्वास हो कि फाइनेन्सियल्ली डिसिजन अथवा जज तपाईँको हुन्छ। तपाईँले यदि टेक्निकल फन्डामेन्टल हेर्ने हो भने यति ठुलो ब्रेकआउट चुप्पो लागेर कुरेर तपाईँ बस्नुहुन्न थियो। ल यहाँ छुट्नुभयो, तपाईँलाई अर्को एउटा रेसिस्टेन्स ब्रेक भयो, यहाँ तपाईँ किन्नुहुन्थ्यो। अब अहिले 2554 को रेट छ। तपाईँ मन्थली टाइम फ्रेम हेर्नुहुन्छ भने पनि यसको एकदमै एक्सट्रिम बुलिसमा देखिन्छ होइन।
यदि एमएफआई यदि हेर्नुहुन्छ भने पनि अब एकदम हाईमा छ। म यस्तो बेलामा चाहिँ तपाईलाई ज्यादातर एग्रेसिभ भएर किन्न, होल्डिङ गर्न त्यति सुझाव चाहिँ दिन्न। सर्ट टर्मै गर्नु, सर्ट टर्ममै बेटर हुन्छ, ज्यादा लङ टर्म नगर्नु। र किन्नु हुँदैन भन्दिनँ, तर किनिसकेपछि यसको स्टप लस एकदमै धेरै ख्याल गर्नुहोला। म तपाईँलाई सिधा भनिदिन्छु किन्नु, तर 2504लाई ब्रेक गरेर जुन दिन 2400को लाइनमा आउँछ त्यो दिन बजारमा निस्किनु पर्ने हुन्छ। ल, त्यही हो मेरो स्पष्ट रणनीति है। सर, आइपिओ आउन लागेको एभ्री कम्पनीको डिटेल एनालिसिस भिडियो बनाउनु पर्यो भनेर सुझाव दिनुभएको छ। Thank you so much. यो सुझाव एकदम सिरियसली लिन चाहन्छु। पछिल्लो समय मैले त्यो भिडियो बनाउन पाएको छैन, म बनाउँछु है। ल, अब एकेपिएल को एनालिसिस माग्नु भएको छ निमेश गुरुङजीले, एकचोटि हेर्छु ल म एकेपिएल को। एकेपिएल वास्तवमै साइडवेजमा छ हैन। यसको एउटा डिमान्ड एरिया या बजार सस्टेन हुने एरिया 219 हो। अब अहिले चाहिँ लोवर हाई बनाएर केही तल झर्या छ कि त अब अहिलेलाई यसै कुर्नुभयो उसै कुर्नुभयो, एउटा ब्रेकआउट नभइकन नकिन्नु है। ब्रेकआउट नभइकन यमाकार देख्न खोजिया छ, अलिकति बढाएको थियो नि त, यमाकार देखा परेको छ। 237लाई तोडेर तल गयो भने बजार 219सम्म झर्न सक्छ। अब भएन भने 271को ब्रेकआउट पछि मात्रै सर्ट टर्म ट्रेड गर्नु ठिक हुन्छ है। अर्जुन गौतमजीले सर युएआइएल को एनालिसिस गरिदिनु होला बाई सेलको लागि भनेर सोध्नु भएको छ। एकचोटि युएआइएल को हेरिदिन्छु। ल, युएआइएलमा डिस्ट्रिब्युसन देखिरहेछ है। युएआइएलमा डिस्ट्रिब्युसन देखिरहेछ है। डिस्ट्रिब्युसनमा देखिया छ भनेपछि किन्नलाई वेट गर्नुपर्छ है। अब बेच्नको लागि चाहिँ टाइम घर्किसकेको छ, अब वेट गर्नु, किन्न पनि बेच्न पनि। किन्न त वेट गर्नै पर्यो, अनि बेच्न चाहिँ ठ्याक्क रेसिस्टेन्सले काम गरेको छ। अब अघिल्लो हाई ब्रेक नगरेसम्म नकिन्नु के, 633को ब्रेकआउट नभए नकिन्नु। बेच्ने हो भने 500 यो महत्त्वपूर्ण सपोर्ट जोनलाई ब्रेक गरेर त तल आइसकेको छ। अब अहिलेसम्म नबेच्या भए 592 लाई चाहिँ एउटा बिन्दुको रूपमा कायम गरेर बेच्ने प्लान गर्नु के। युपिसिएल टार्गेट दाई भन्नुभएको छ। युपिसिएलमा यमाकार देखिया छ हैन, यदि प्रोफिट हो भने बुकिङ गर्नु ठिकै हुन्छ जस्तो देखिन्छ, तर यो यमाकार बन्यो भन्नलाई पनि तपाईको 387लाई ब्रेक गरेर तल जानुपर्छ हैन। त्यो कुर्दा त ढिलो भइहाल्छ नि जस्तो लाग्छ भने चाहिँ अब रिस्क लिएर चाहिँ बेच्नु पर्यो के है। विशाल खनालजीले सोध्नु भएको छ, म हजुरको सबै भिडियो नछुटाई हेर्छु, मलाई टेक्निकल विश्लेषण आउँदैन, टेक्निकल विश्लेषणको ज्ञान नहुँदा मार्केटमा किन्ने र बेच्ने निर्णय कसरी गर्ने हो, केही उपायहरू सिकाइदिनु भन्नुभएको छ। तपाईलाई टेक्निकल आउँदैन र अब धेरै विश्लेषणको लागि टाइम दिन सक्नुहुन्न हैन। यदि त्यस्तो कन्डिसन हो भने तपाईलाई सबैभन्दा इजी मेथड भनेको डलर कस्ट एभरेजिङ हो। तपाई डलर कस्ट एभरेजिङ गर्नु, त्यसको लागि दुईटा काम गर्नुपर्ने हुन्छ। एउटा, तपाई आफ्नो आम्दानीबाट खर्च कटाएर कति सेयर बजारमा लगाउन सक्नुहुन्छ त्यो रकम छुट्याउनु पर्यो, 10,000, 20,000, 30,000, 40, 50 आफ्नो गच्छे अनुसार। त्यसपछि तपाईले हरेक महिना एक दिन ठ्याक्क छुट्याउनु पर्यो, त्यो दिन तपाईले टिएमएस लगइन गरेर बाई गर्नु पर्यो।
त्यति नै रकमको अर्को महिना तपाईँले त्यो चेन्ज गर्न पाउनुहुन्न, घटाउन पनि पाउनुहुन्न, बढाउन पनि पाउनुहुन्न। कित्ताको क्वान्टिटी होइन, रकम चेन्ज गर्न पाउनुहुन्न। त्यसले तपाईँलाई बजार बढ्दै जाँदा कम कित्ता किन्ने, बजार घट्दै जाँदा ज्यादा कित्ता किन्ने, त्यो किसिमको तपाईँको पोर्टफोलियो म्यानेज तपाईँले गर्न सक्नुहुन्छ, केही पनि नजानिकन, बजार घट्दा पनि केही टेन्सन नभइकन है। म त त्यही नै सुझाव दिन्छु विशालजी तपाईँलाई पनि है त। नेरुडे मिरमिरे 640को बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ। अब आजबाट त लघुवित्तको पनि एकदम राम्रो प्रो रेस्पोन्स आएको छ है। आज एकदम राउन्डिङ बटम पनि लगाएको छ, यहाँ हेर्नुहोस् त, यस्तो राउन्डिङ बटम पनि लगाएको छ सानो। बजारले लोवर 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 आएको श्रृङ्खला तोडेको छ। बजार एकचोटि फेरि रिटेस्ट गर्न 641सम्म पनि आउन चाहिँ सक्छ। तपाईँको अबको प्रफिट बुकिङ भनेको एउटा 737को लेभलमा मात्रै प्रफिट बुकिङबारे सोच्न सक्नुहुन्छ है। अहिले बढेको बजारमा होल्ड चाहिँ गर्नुहोला राम्रोसँग।